नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। भ्रष्टाचार नियन्त्रणमा सहयोग गर्न व्यवसायी संघसँग अर्थमन्त्रीको आग्रह। निजी क्षेत्रको सहयोगमा आर्थिक समृद्धिको परिकल्पना सम्भव। चिनिया कम्पनीले खिम्ती 2 जलविद्युत आयोजनामा लगानी गर्ने। पिपल्स एनर्जीको पहलमा चिनिया लगानीकर्ता नेपाल आउँदै। पोखरामा ब्याङ्किङ बीमा र सहकारी एक्सपो सुरु। ब्याङ्किङ गतिविधि बारेमा जानकारी दिने उद्देश्य। काठमाडौँको भ्रिकुटी मण्डपमा अर्ग्यानिक खाद्य मेला। उच्च हिमाली भेगको तिते फापरदेखि कालीमासी चामल मेलाको आकर्षण। र डुङ्गा चलाउन र फोहोर फाल्न थालिएपछि रारातालमा असला जातको माछा घट्न थाले। संरक्षणमा चासो नदेखाउँदा अन्य जीवजन्तु पनि घट्ने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकार मुहानदेखि नै भ्रष्टाचार निर्मूल गर्न लागेकोले घुस दिने कार्य तत्कालै रोक्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँले कानून विपरीत कसैले पनि कर लगाउन नसक्ने भएकोले संघीय, प्रदेश र स्थानीय गरी कहीँ पनि दोहोरो कर नलाग्ने जानकारी दिनुभयो। उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले आइतबार विराटनगरमा आयोजना गरेको छलफल कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले निजी क्षेत्रको विकास र संरक्षण बिना राष्ट्रिय अर्थतन्त्र सुदृढ हुन नसक्ने भएकोले सरकारले निजी क्षेत्रको सहयोगमा आर्थिक समृद्धिको परिकल्पना गरेको बताउनुभयो। उहाँले स्वच्छ र सही व्यवसाय गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह पनि गर्नुभयो।
कागजात, सही व्यवसाय र सही ढङ्गले आफ्नो आयात निर्यातलाई डिक्लेयर गरिदिनुपर्छ। त्यसमा हामीले सही ढङ्गले कर भन्सार लगाउनुपर्छ र त्यसै गरी व्यवसाय गर्नुपर्छ। त्यो गर्ने क्रममा हामीले हाम्रो इमान्दारिता देखाउन माथिबाट, मुहानबाट, मुहान भनेको प्रधानमन्त्रीको तहबाट, त्यसपछि अर्थमन्त्रीको तहबाट हामीलाई विश्वास गर्नुहोस्।
अर्थमन्त्री डाक्टर खतिवड़ाले स्वदेशी उद्योगहरूलाई समस्या पर्ने गरी विदेशी लगानीको उद्योग भित्रिन नदिने सरकारको स्पष्ट नीति भएको जानकारी पनि दिनुभयो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले दोहोरो कर नलगाउन, सन्दर्भ मूल्य सूची हटाउन तथा सुरक्षाको प्रत्याभूति दिन सरकारसँग माग समेत गरेका थिए। चिनिया कम्पनी चोरिङ वाटर एन्ड ट्वाइन वर्क्सले 48.8 मेगावाट क्षमताको खिम्ती 2 आयोजना निर्माण गर्ने भएको छ। आयोजना 10 अर्ब लगानीमा निर्माण गर्न लागि छ।
चीनको निर्माण कम्पनी CWTWले engineering procurement construction and financing EPCF मोडलमा रामेछाप र दोलखाको सिमानामा पर्ने खिम्ती 2 जलविद्युत आयोजनाको निर्माण गर्न लागेको हो। निर्माण सम्झौता अनुसार 48.8 मेगावाट जडित क्षमताको आयोजनामा चिनिया कम्पनीले 8 करोड 80 लाख डलर अर्थात् करिब 9 अर्ब रुपैयाँ लगानी गर्नेछ। सो लगानी चिनिया कम्पनीले आयोजना सञ्चालनमा आएको 700 दिनपछि फिर्ता लैजानेछ।
इपिसी मोडलमा इन्जिनियरिङ, प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन यो मोडलमा थुप्रै कामहरू आयोजनाहरू भएका छन्। चिनिया कम्पनीहरूले गरेका छ, अरू विदेशी कम्पनीहरू नेपालमा गरेका छन्। तर फाइनेन्स समेतको निजी क्षेत्रबाट फाइनेन्स समेतको आयोजना यो स्केलको आयोजना गर्ने हामी पहिलो कम्पनी भएका छौँ। र यसको प्रतिफल मलाई लाग्छ धेरै अर्थमा नेपाली लगानीकर्ताहरूको निमित्त र नेपालकै निमित्त पनि, नेपालको अर्थतन्त्रकै निमित्त पनि एउटा नयाँ हामीले चाहिँ ढोका खोल्न हामी सफल भएका छौँ।
सम्झौता अनुसार कुल 10 अर्ब रुपैयाँ लाग्ने आयोजनामा नेपाली प्रवर्धकले 1 अर्ब लगानी गर्नेछन्। चिनिया कम्पनीले 5 वर्षपछि आफ्नो लगानी फिर्ता लैजानेछ। प्रवर्धक पिपुल्स इनर्जीले आयोजना निर्माणको लागि सानिमा बैंकको नेतृत्वमा फाइनान्सियल क्लोजर गरिसकेको छ। निजी क्षेत्रले कुनै ग्यारेन्टी बिना नै यति ठूलो लगानी भित्राएको हो। लगानी सम्झौतामा फागुन 30 गते नै हस्ताक्षर भइसकेको छ।
पोखरामा ब्याङ्किङ बीमा एक्सपो सुरु भएको छ। सर्वसाधारणलाई ब्याङ्किङ गतिविधिबारे जानकारी दिने उद्देश्यले एक्सपोको आयोजना गरिएको छ।
सर्वसाधारणलाई बैंकिङ गतिविधिका बारेमा जानकारी दिनका लागि आइतबारदेखि पर्यटकीय नगरी पोखरामा बैंकिङ एक्सपो सुरु गरिएको छ। पोखराको नयाँ बजारमा रहेको प्रदर्शनी केन्द्रमा आयोजित एक्सपोमा बैंक, लघुवित्त संस्था, सहकारी, बीमा लगायतका संस्थाहरूको सहभागिता रहेको छ। सेवाग्राही र वित्तीय संस्थाहरूको बीचमा सहकार्य गर्न एक्सपो सहयोगी बन्ने ओम डेभलपमेन्ट बैंकका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारीले जानकारी दिनुभयो।
छोटो ब्याङ्किङ इन्डस्ट्रिजको इतिहास छ। छोटो ब्याङ्किङको इतिहासमा पनि हामीले यस्ता क्रियाकलापहरू गरेर पब्लिकसम्म जाने र पब्लिक ब्याङ्कसँग जाने र देशको आर्थिक विकासलाई अथवा आर्थिक क्रियाकलापलाई चलायमान बनाउनको लागि यस्ता कार्यक्रमहरू गरिन्छ, जुन स्वागतयोग्य छ। र बरु अर्को आवश्यक कुरा मैले अगाडि पनि भनिसकेँ, पब्लिकहरूको अझ बढी पार्टिसिपेसन र जनप्रतिनिधिहरूको अझ बढी पार्टिसिपेसन गऱ्यो भने यस्ता एक्सपोहरूले अझ बढी काम गर्न सक्छन्।
एक्सपो बैंकिङ सूचना प्रवाह तथा वित्तीय साक्षरता अभिवृद्धि गर्नका लागि सहयोगी भएको सहभागीहरूले बताएका छन्।
सर्वसाधारणमा बैंकिङ पहुँच बढाउँदै बैंकबाट कर्जा लिएर उद्यमशीलताको विकास गर्न समेत एक्सपो प्रभावकारी हुने आयोजकको भनाइ छ। नेपाल राष्ट्र बैंकको प्रवर्धन एवं मिडिया इन्टरनेसनलको आयोजनामा सुरु भएको एक्सपो 2 दिनसम्म चल्नेछ। एक्सपोमा विभिन्न बैंक तथा वित्त र बीमा कम्पनीहरूको सूचनामूलक स्टलहरू राखिएका छन्। कार्यक्रममा बैंकिङ लगानी, कर्जा, उद्यमशीलता, बैंकिङ तथा बीमा टेक्नोलोजी एवं बीमाको महत्त्वका विषयमा जानकारी गराइएको छ।
कम्पनी रजिस्ट्रार कार्यालयमा आईडी कार्डको व्यवस्था गरिएको छ। कार्यालयमा बिचौलियाको चलखेल बढेपछि यस्ता गतिविधि रोक्न कार्यालयले यो व्यवस्था लागू गरेको हो। कम्पनी रजिस्ट्रारको कार्यालयमा बिचौलियालाई रोकी सेवाग्राहीको परिचय पत्रका आधारमा मात्रै कार्यालयमा प्रवेशको व्यवस्था गरिएको कार्यालयले जनाएको छ। कार्यालयमा पछिल्लो समय कम्पनीका काम लिएर आउने आधिकारिक बाहेकका व्यक्तिको भिड बढ्न थालेपछि यो व्यवस्था सुरु गरिएको हो। कम्पनीको सञ्चालक आउन नसके अरू व्यक्ति पठाउँदा सम्बन्धित कार्यालयको फोटोसहितको अख्तियारी पत्र पठाउनु पर्ने कार्यालयले जनाएको छ। पछिल्लो समय कार्यालयमा बिचौलियाको बिगबिगी बढेको र सेवाग्राहीसँग रकम असुलेको भन्दै कम्पनी रजिस्ट्रारले आईडी कार्डको व्यवस्था सुरु गरेको छ। बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गाउँघरमा उत्पादन भएका अर्ग्यानिक खाद्य वस्तुले कसको पो मन लोभ्याउँदैन र उच्च हिमाली भेगदेखि पहाडका कान्लामा फलेका तिनै अर्ग्यानिक खाद्य पदार्थ भृकुटी मण्डपमा आयोजित खाद्य मेलामा सबैको आकर्षण बन्न पुग्यो। जुम्लाको भिर र कान्लामा फलेको तिनै अर्ग्यानिक वस्तु मेलामा आउने हजारौं दर्शकको रोजाइमा पनि पर्यो। एक रिपोर्ट।
भृकुटी मण्डपमा जारी खाद्य मेलामा विभिन्न जिल्लामा उत्पादन भएका अर्ग्यानिक खाद्य वस्तुहरू राखिएको छ। यसै भिडमा दुर्गम जिल्ला जुम्ला पात्रासीकी गंगादेवी राउतले पनि गाउँघरको कुना कन्दारामा उब्जिएको अर्ग्यानिक खाद्य वस्तुहरू स्टलमा सजाएर राखेकी छिन्। जुम्लाको उच्च हिमाली भेगमा फलेका तिते पाफरको पिठो, कालीमासी चामल, कोदोको पिठो, जिम्फो, स्याउ र स्याउकै सुकुटी र हुस्की राखेर जुम्लाको प्रसार अनि व्यापार दुवै गरेकी हुन्।
यो चाहिँ अर्ग्यानिक हो, केमिकल हालेको छैन यसमा होइन। तर मैले गरेको 4 वर्ष भयो। म काठमाडौँमा मात्रै होइन सर, म जहाँ गए पनि, म भैरवा जान्छु, चितवन जान्छु, विराटनगर जान्छु, म पूर्व पनि जान्छु है। जहाँ गए पनि मेरो पसलमा यस्तै भिड हो। किनभने एकचोटि खान्छन्, आज 1 किलो लिएर खान्छन्, भोलि मान्छे आएर झुमिन्छन् सर। भोलि 5 किलो, 6 किलो, 10 किलो लिएर बोकेर जान्छन् सर।
मेलामा गंगा देवीलाई फुर्सद नै छैन। उनको स्टलमा जुम्लाका अर्ग्यानिक खाद्य पदार्थ किन्नेको वैर नै लाग्ने गर्दछ। ग्राहकहरू पनि मेला हेर्न छाडेर उनकै पसलमा राखिएका विभिन्न प्रकारका खाद्य वस्तुहरू खरिद गर्न व्यस्त बनेका छन्। यही भिडमा काठमाडौँमा बस्दै आएकी शिला प्रधान पनि जुम्लाको अर्ग्यानिक खाद्य वस्तु किन्न मेलामा आएको बताउँछिन्।
एक्जिबिसनमा चाहिँ अलिकति के अरे क्वालिटी राम्रो हुन्छ, त्यसैले पनि म यहाँ धेरै जस्तो किन्छु। अब यही चिज असलमा किन्यो भने यसको एक रत्ती बास आउँदैन, सबै तेल झिकिराखेको हुन्छ यिनीहरू। तर मैले त धेरै जस्तो चाहिँ एक्जिबिसनमा यो तेजपत्ताहरू किन्ने गरेको छु।
परम्परागत पोसिलो र स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौं, असल पोषणका लागि खाने बानीमा सुधार गरौं भन्ने नाराका साथ सुरु भएको खाद्य मेलालाई समय समयमा आयोजना गर्नुपर्ने अर्ग्यानिक खाद्य वस्तुका पारखीहरू बताउँछन्।
काठमाडौँमा नेपाल सरकारले यो वर्षको एकचोटि होइन, महिना महिनामा एकचोटि गर्नुपर्छ भन्ने अनुभूति भएको छ, नम्बर 1। र नम्बर 2 चाहिँ त्यहाँको उत्पादनहरूलाई ल्याएर एउटा त्यहाँ चाहिँ राज्यले नै किन्ने व्यवस्था गरेर यहाँ चाहिँ सेल गर्ने व्यवस्था गर्नुपर्छ।
नेपाल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक संघको संयुक्त आयोजनामा मेलाको आयोजना गरिएको हो। विभिन्न जाति जनजातिका परम्परागत परिकार सहित 14, विभिन्न संघ संस्थाका जानकारीमूलक 24 र उद्योगबाट उत्पादित खाद्य वस्तु बिक्री वितरण गर्ने 40 गरी कुल 78 स्टल मेलामा छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट छविलाल भगालीको रिपोर्ट।
राजधानी उपत्यका भित्र रहेर पनि बत्ती मुनिको अँध्यारो भित्र कष्टकर जीवन बिताउन बाध्य ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 1 मूलपानीवासी अहिले निकै खुसी भएका छन्। वर्षौंदेखि खानेपानीको अभावमा झेल्दै आएको मूलपानीवासीको घर घरमा धारो पुगेपछि हर्षित बनेका छन्। एक रिपोर्ट।
मूलपानीका 120 घरधुरीका लागि गोदावरी नगरपालिका, Rotary Club of Kathmandu, Nepal Red Cross Society Lalitpur शाखा र स्थानीयवासीको 1,09,19,572 रुपैयाँको लागतमा खानेपानी आयोजना सम्पन्न भएको हो। आयोजनाको उद्घाटन गर्दै ललितपुर क्षेत्र नम्बर 1बाट विजयी सांसद नमराज सिलवालले विकासको यस्तै नमुना बोकेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
वैशाखको जुन भूकम्प छ त्यसबाट मूलहरू पनि सबै हाम्रो चाहिँ पानी आउनु बन्द भएपछि जुन खालको एउटा हाहाकार 120 घरमा जुन समस्या थियो त्यसको लागि चाहिँ अब अहिले रोटरी लगायतको अब रेड क्रसले र चाहिँ गोदावरी नगरपालिकाले र खास गरिकन 20% त नागरिकहरू आफैले पनि कन्ट्रिब्युट गरेर बनाउनु भएको छ। यो चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्ट हो र खुसी छु म कि मतलब यत्रो 120 घरले चाहिँ अब खानेपानी, स्वच्छ खानेपानी पाउने अवस्था छ।
ललितपुरको गोदावरी नगरपालिका भित्रै भए पनि वर्षौं वर्षदेखि यहाँका स्थानीयहरूले खानेपानीको चर्को समस्या भोग्दै आएका थिए। अहिले घर घरमा धाराबाटै पानी आउन थालेपछि स्थानीयवासीले खुसी व्यक्त गरेका छन्।
3 वर्ष भयो मैले नालीको पानी खाएको, ट्र्याक्टरबाट पानी उठाएर त्यो ट्याङ्कीमा हालेर खाएको। हेर्नुहोस्, यो धारा आउँदाखेरि म गएर स्वर्ग, सिधै नै स्वर्ग, मेरो भगवान् आएर घरमा बसेछन् जस्तो भएछ मलाई यो पानी आउँदाखेरि।
राजनीतिकर्ताहरूले यसमा राजनीति नलागिकन अरू कतैबाट पनि स्रोत आएर हामी यहाँका काँधमा बोकेर खाएको पानीवालालाई माया गरियोस्।
यो खानेपानी आयोजना कम्तीमा 20 वर्षसम्म स्थानीयहरूलाई पुग्ने गरी बनाइएको बताउँदै यसलाई दिगो रूपमा सञ्चालन गर्नका लागि अझै सहयोगको आवश्यकता रहेको सेतोमूल कालोमूल खानेपानी आयोजनाका अध्यक्ष नारायण खड्काले बताउनुभयो।
यहाँ चाहिँ खानेपानीको साह्रै समस्या परेर यहाँ एउटा मूलपानी एकीकृत विकास समाज भन्ने एउटा संस्था निर्माण गरियो। अनि यो निर्माण गरिसकेपछि हामीलाई Rotary Club of Kathmandu, Godavari नगरपालिका र यो नेपाल रेडक्रस सोसाइटीबाट आर्थिक सहयोग गरेर यो काम हामीले सम्पन्न गरेका हौँ।
भोलिन्टियरहरूलाई कुनै कम्युनिटीमा गएर कुनै प्रोजेक्ट सम्पन्न भयो भन्ने सुन्दा नै आनन्द आउँछ।
जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, भर्खरै तपाईँहरूले देखिसक्नुभयो, हाम्रा यहाँका
त्यसमाथि यो पानीको कुरा अहिले हालै संसारभरमा विश्व जल दिवस मनाइरहेको बेला र हामीले कमसेकम 120 घरलाई पानी दिने एउटा सिस्टमसहितको पोखरी अथवा यो के भन्छ रिजर्भयर र यो सिस्टम हस्तान्तरण गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
संस्थापक जुन समाजसेवी विष्णु दाई र यसै हाम्रा कार्यक्रमका प्रमुख अतिथि यी ललितपुर निर्वाचन क्षेत्र 1बाट विजयी भएर जानुभएका।
खानेपानी आयोजनाको सुरुवातसँगै स्थानीयको जीवनस्तरमा समेत सुधार आएको छ भने घन्टौं घण्टा लगाएर खानेपानीका लागि धाउनुपर्ने बाध्यताको समेत अन्त्य भएको छ।
अनुपम प्राकृतिक उपहार मानिएको रारातालको आकर्षणको पक्ष मानिएको असला माछा घट्न थालेका छन्। आन्तरिक र बाह्य पर्यटकको बढ्दो चापसँगै तालमा डुङ्गा चलाउँदा र फोहोर मिसाइँदा असला माछा घट्न थालेका हुन्। एक रिपोर्ट।
रारातालमा असला जातको माछाको अनुसन्धान गरेका माछा विशेषज्ञ तेजकुमार श्रेष्ठले रारा राष्ट्रिय निकुञ्जलाई दिएको प्रतिवेदन अनुसार असला जातको माछा घट्न थालेको हो। विशेषज्ञ श्रेष्ठका अनुसार तालमा भाले वर्गको माछाको संख्या कम भएको र पोथी वर्गको माछाको संख्या बढी भएको हुँदा माछा उत्पादनको लागि भाले र पोथी माछा बराबर हुनुपर्ने हुन्छ। प्रदूषण र डुङ्गा चलाउँदाको असर भाले माछामा परेको कारणले पनि माछा घटेको रारा राष्ट्रिय निकुञ्जका निकुञ्ज संरक्षण अधिकृत शिखर चन्द्र चौधरीको अनुमान छ।
यहाँको माछाको पपुलेसन दिनानुदिन घट्दै गइरहेछ। र अर्को कुरा के छ भने challenging male population sex ratio जुन छ नि बराबर हुनुपर्छ, 50:50 हुनुपर्छ कि, तर त्यो छैन। मेलको पपुलेसन थोरै छ, फिमेलको बढी पपुलेसन छ। त्यसले गर्दाखेरि रिप्रोडक्सनमा कम हुन्छ र त्यसको पपुलेसन घट्दै जान्छ।
रारातालमा रहेका माछा मात्र नभई ताल वरपर छेउछाउमा रहेका अन्य प्राणी तथा जीवजन्तुहरू पनि लोप हुँदै गएको पाइएको हो। राज्यको नीतिमा रामसार, सिमसार राष्ट्रिय निकुञ्जभित्रको जुनसुकै प्राणीहरूको संरक्षणका लागि लगानी गरे पनि मुगुको रारा राष्ट्रिय निकुञ्जमा खुला रूपमा चौपायाहरूको चरीचरण लगायतका कारणले संरक्षणमा सरकारवाला निकायको ध्यान कमै गएको कारणले पनि जीवजन्तु लोप हुन लागेको स्थानीयको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
एकीकृत शहरी विकास आयोजना अन्तर्गत जनकपुर धाम उपमहानगरपालिकाले मुख्य बजार क्षेत्रको सडक विस्तारमा अवरोध बनेका भवन र संरचना भत्काउन थालेका छन्। वर्षौंदेखिको आग्रह र सूचना पछि उपमेयर रिता झाको अगुवाईमा एकीकृत शहरी विकास आयोजनाका लागि अवरोध ठानिएका भवन तथा संरचना हटाउन डोजर पनि परिचालन गरिएको छ। एक report.
Bhanuchowk, Janak Chowk, Bhanuchowk railway station, Bhanuchowk mills area सडक खण्डमा पर्ने भवन घरधनीले पटक पटकको सूचनालाई नमान्दा बाध्य भएर उपमहानगरपालिकाले डोजर लगाएर भत्काएको उपमेयर रिता झा बताउनुहुन्छ। एकीकृत सहरी विकास आयोजना निर्माणमा अवरोध ठानिएका संरचना स्वैच्छिक रूपमा हटाउन उपमहानगरपालिकाले पटक पटक आग्रह गरेको थियो। अवरोध खडा गर्ने घरधनीलाई पटक पटक बोलाएर घर आफै तोड्न आग्रह गरे पनि व्यवस्था गरिएको र विकास निर्माणको परियोजना नै दरापमा पर्ने अवस्था आएपछि उपमहानगरपालिका डोजर चलाउन बाध्य भएको उपमेयर झाको भनाइ छ।
यहाँको जनताहरूले चाहिँ लापरवाही गरेर सुन्दै
सुनेको पछि अन्तिम निर्णय हामीले स्थानीय सरकारले लिएर अब हामी चाहिँ आज चाहिँ अलिअलि मानि भत्काएको हामीले, तर अर्को शनिबार हामी फेरि एउटा बैठक बसेर अर्को निर्णय गरेर अनि हामी चाहिँ पुरा फिनिसिङ गर्दै जाने भनेर हाम्रो प्रोग्राममा छ।
झाको नेतृत्वमा नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षको समेत सक्रियतामा सडकका अवरोध हटाउन सुरु गरिएको हो। सडकको अतिक्रमण चैत 9 गतेसम्म हटाइसक्ने यसअघि नै सर्वसाधारणलाई सूचित गरिसकेको थियो। चैत 9 गतेभित्र सडकमा पर्ने घर तथा भवन नहटाए डोजर चलाउने भनेर उपमहानगरपालिकाले यसअघि नै सूचना जारी गरेको थियो। विभिन्न चोक तथा स्थानमा रहेका झन्डै 150 भवन नभत्काउँदा निर्माण कार्यलाई नै प्रभावित पारेको इन्जिनियर वीरेन्द्र यादव बताउँछन्।
खास गरेर आइयुडिपीबाट हामीले 9.29 किलोमिटर जहाँ जहाँ अवरोध छ, अब जानकी मन्दिरदेखि तपाईँको रामानन्द चोकसम्म त्यहाँ पनि भत्काउनु पर्ने छ। यी सबै भत्काउँछु र 18 किलोमिटर सहरीसँग हामी सहकार्य गरेर काम गर्दैछौँ।
परियोजना अन्तर्गत एसियाली विकास बैङ्कको सहयोगमा 9.2 र सहरी विकास कार्यक्रम अन्तर्गत 18 किलोमिटर सडक निर्माणाधीन रहेका छन्। हाल 42 फिट चौडा रहेको सडक खण्डलाई 52 फिट चौडा बनाउन लागि छ। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भ्रष्टाचार नियन्त्रणमा सहयोग गर्न व्यवसाय संघसँग अर्थमन्त्रीको आग्रह। निजी क्षेत्रको सहयोगमा आर्थिक समृद्धिको परिकल्पना सम्भव। चिनिया कम्पनीले खिम्ती 2 जलविद्युत आयोजनामा लगानी गर्ने। पिपल्स एनर्जीको पहलमा चिनिया लगानीकर्ता नेपाल आउँदै। पोखरामा ब्याङ्किङ बीमा र सहकारी एक्सपो सुरु। ब्याङ्किङ गतिविधि बारेमा जानकारी दिने उद्देश्य। काठमाडौँको भ्रिकुटी मण्डपमा अर्ग्यानिक खाद्य मेला। उच्च हिमाली भेगको तिते फापरदेखि कालीमासी चामल मेलाको आकर्षण। र डुङ्गा चलाउन र फोहोर फाल्न थालिएपछि रारातालमा असला जातको माछा घट्न थाले। संरक्षणमा चासो नदेखाउँदा अन्य जीवजन्तु पनि घट्ने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।